पिकअप पनि दामी दिइरहेको छ है, अगाडिको पावर पिकअप। यसमा हाइट चाहिँ यस्तो भइरहेछ क्या, जे होस् मजाले भेट्छ। अर्कोमा चाहिँ प्रोमा चाहिँ भेट्दैन फेरि हाइट होइन, यसमा चाहिँ फेरि दामी भेटिरहेछ हाइट। प्रो चाहिँ लास्टै अग्लो क्या, यो त कटकटिरहेछ भने यार। ल मलाई चाहिँ एकदम आँखा परेको बाइक हो होइन अहिलेसम्मको चाहिँ। अब आफूलाई अफरोडहरू हिँड्दाखेरि ओर्दाखेरि मन्दिर जाँदा ठेलायो पऱ्यो यार, धन्न छोरी आएर चाहिँ हिँड्नु पऱ्यो भन्नु होइन। यस्तो मलाई त बाटो त इजिली चढिहाल्छ नि यार। हेलो नमस्ते, welcome back to my channel, this is Captain Raj. Har Mahadev guys. अब आज पनि फेरि धेरै दुई तिन दिनपछि आएँ म चाहिँ। आज साउनको फेरि पहिलो सोमबार आज। अनि हिजो चाहिँ फुटबल म्याच हेर्दा चाहिँ सुत्दै 2 घन्टा भयो। अनि आज सोमबार मन्दिर जानु पऱ्यो, मामुले उठाउनु भयो। अनि म चाहिँ अब मन्दिर जानु पऱ्यो भन्दा पहिला म यताको मन्दिर जान्छु, हाम्रो नजिकै दुर्गा मन्दिरमा त्यहाँ शिवलिङ्गमा पानी चढाएर आउँछु, अनि अरुणधारा जान्छु। अनि आज धेरै कामहरू बाँकी छ, सँगै मिलेर गर्नुपर्छ भन्ने आशा छ। अनि त्यही अनुसार चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अब म पहिला पानी चढाएर आउँछु, अनि अहिले लाइन पनि छैन फेरि यहाँ चाहिँ होइन। अब पहिलो सोमबार महादेवको दिन आएपछि त फेरि I'm always ready भन्ने जस्तो क्या हुन्छ नि, त्यो एउटा के भन्छ त्यसलाई मिलाएर बुझ्नु न ल। आज पहेँलो वस्त्र धारण गरिसकेपछि धेरै दिनपछि आनन्द लाग्छ क्या त्यो बेलामा। त्यो अलिकति दुध चाहिँ सानो प्लास्टिकमा हालिदिनु न थोरै।
दुध?
अँ, काँचो दुध कि उयो तताइदिनु ल हो र।
ततामा जानु
होस् होस्, त्यसो भए म पानी पनि चढाएर आउँछु नि ल।
त्यो चढाइस्?
अँ चढाएँ।
रहेछ पानी खुल्लै?
अँ खुल्लै रहेछ ल।
तिल लैआउँछु कि।
अँ तिल्जो ल ल ल, काँचो दुधमा पानी मिसाएर चढाऊँ भनेको।
त्यो लोटामा अलिकति छुच्छ होला, ल्याइद न।
उहाँ चाहिँ त्यहाँ त चढाएँ, यहाँ चाहिँ मम्मीले फेरि तताइदिनु भएछ क्या। दामी सूर्य भगवान् प्रकट हुँदै हुन्छ, निस्किँदै हुन्छ सूर्य भगवान् चाहिँ यहाँबाट। ए पानी परिरहेछ, फुलहरू फुलेको छैन त्यति। लिली यता सुतिरहनु भएको छ। राति उहाँले पनि फुटबल हेर्नुभयो, हामी जति बेला जाग्यौँ उहाँ पनि त्यति बेला जाग्नुभयो। तर अब लाग्दिनुपर्छ मन्दिर, कति हो नगएको पनि। भाइलाई भनौँ भनेको त्यो जान्छ जाँदैन, त्यो पनि सुतिरहेको होला। म त सुतिरहेको थिएँ मस्त, एकछिनमा जानु उठ्छु उठ्छु भनेको, फेरि मामुले उठ बिहान गएन छैन कतिखेर जान्छस् त भन्नु थाल्नु। अनि हो त्यो पनि भनेर जुरुकै उठिहालेँ म पनि। क्यामेरा मैले निकालेको छु क्या फेरि, यस्तो अब छैन क्यामेरा यहाँ, अस्ति पानी परेकोले अनि रेस्ट गरेको थिएँ। ए ल क्यामेरा भरे भएन हेलमेट राखिदिएँ, केही भइहाल्यो, डर लाग्छ नि त क्यामेराको त आफू त यार, अब सेभ गर्नु पऱ्यो नि त, त्यही मात्रै छ अहिले। अनि भनेर निकालेको थिएँ। अब पहिला म सेट गर्छु केटा हो। अनि ब्याट्री त मैले फेरि दुइटैमा फुल चार्ज गरेर राखेको छु, हिजो कि अस्ति त्यसरी फुल चार्ज गरेर राखेँ। कपाल अगाडि आएर यार, नुहाएको यार कपाल यार। ल है त। वेट, बाइकको लुक्स पछाडिको यस्तो घिनलाग्दो भएको छ। मोटर गार्ड नलाएर यार, तर फेरि पछाडिको मोटर गार्ड लगाएपछि पछाडिको लुक्स चाहिँ टायरको लुक्स चाहिँ दिँदैन होइन। अनि फेरि लाउँदा फेरि उयो हुन्छ, नलाउँदा फेरि हेर्नु न यो त कटकटिरहेछ भने यार। ल आज यो सबको काम हुन्छ। लोटा त्यहाँ बोकिसकेको छु, भाइ पनि आइसकेको छ। हर हर महादेव, ओम नमः शिवाय। हामीसँग फ्युल पनि छैन, बाइकको नि हालत कम भयो, पत्ला भइरहेछ, सब कुरा नाजुक भइरहेछ अहिले। बसौँ भाइ, बाइकमा पम्प कम छ कि छैन, पम्प छ कि छैन भनेको कम छ कि छैन भनेको बाइकमा कम पम्प छ कि छैन। ल ह्याप्पी साउन, ह्याप्पी साउन, सबलाई ह्याप्पी साउन। आज त मैले व्रत पनि लिएको छु। हो इन्द्रदेव दाइले कार पनि किनिसकेको, बा हुन्डाईको। हमारा भी पुरा होगा कप कप। आज मेरो व्रत पहिलो सोमबार, अब यो साउनभरिको सोमबारमा मेरो हरेक सोमबार व्रत हुन्छ। अनि एक महिना माछा मासु केही खाइँदैन। पहिला नि मैले खाना छोडेको थिएँ, फेरि अब त्यस्तो घरमा खानपिन नमिलेपछि, मतलब अब घरमा सबैजना खानुहुन्छ, नराम्रो लाग्छ नि त छोडेपछि। अनि खाइरहेको मान्छे अब त्यो हुन्छ नि उयो गर्न सकिँदैन क्या। अनि जति मनले सके जति गर्न सके त्यो गरिरहेको छु, भगवान्प्रतिको मायाले आस्थाले अझै बेसी होइन। अनि म सोमबार सोमबार चाहिँ मैले व्रतै लिन निर्णय गरिसकेँ। बिहानदेखि पानी परेर म बिहान सुत्ने बेला पनि पानी परिरहेको थियो, अहिले भर्खर रह्यो, नत्र आज यो मोटो भ्लगिङ पनि हुँदैन थियो जस्तो लाग्यो मलाई। पानी परेको भए त कसरी गर्ने हो र होइन। बाइकमा तेल सक्यो यार, बाइकमा तेलै सक्यो। कस्तो बिर्सेछु यार मैले हिजो अस्ति हाल्नुलाई। तेलै सक्यो भने यार। रिजर्भ लागिसकेको थियो क्या यसमा, एफआईमा रिजर्भको उयो अप्सन हुँदैन छैन यार तेलै। ए यसो गर्नु भाइ त। अब के गर्ने हो त अनि? स्कुटरमा जाउँ क्या भाउजूको है? भाउजूले स्कुटर राखेको छ होला नि त घरमै। अब त्यहाँसम्म पुग्छ पुग्दैन बाइक फेरि? त्यहाँसम्म त पुग्नुपर्ने हो। मैले कस्तो तेल हाल्न बिर्सिएँ क्या, पेट्रोल हाल्नै बिर्सेँ हिजो मैले बेलुका फेरि हो। ए पुग्छ होला भनेर आएँ यार म। हेर्न अब रोपाइ चलिरहेको रहेछ। अब त्यहाँसम्म पुग्नु पऱ्यो यार म जसरी पनि यार। ए तेरिका यस्तै हुन्छ क्या ध्यान नदिएपछि नि। आज किन महादेवसँग भेट्नलाई यति गाह्रो भइरहेछ मलाई। तेल सक्यो नि त। ए तेरिका त्यहाँसम्म त पुग्नु पर्ने हल्लाउँछ अरू। 144 कुदिसकेछ नि। सेट भइहाल्यो नि यार। त्यहाँतेरिका महादेव महादेव, यति दुःख दिनु भएन आज। कस्तो मेरो सर्ट अफ माइन्ड भएको यार। त्यहाँतेरिका यार, हिजो मैले किन तेल हालिनँ क्या। त्यहाँतेरिका अब त्यहाँ ऊ धीरजको घरसम्म त पुग्नै पऱ्यो मैले जसरी पनि। 144 डिभाइड बाई 2.5देखि 3, लगभग 3को एभरेज गर्दाखेरि कति भेट्छ केटा हो? ए 144 डिभाइड बाई 3 गर्दाखेरि कति भेट्छ एभरेज भन् त?
144 divided by 3
अँ
पोइन्टमा आउँछ।
छाड्न बोल न यार बिहान बिहान यार, त पनि के भएको यार।
48।
48 48 49 50, किन एभरेज मेरो माइलेज घटेको हो क्या? केटा यसो हल्का यसो गऱ्यो भने चाहिँ अलिअलि भएको त्यसले पनि अलिकति अगाडिसम्म चाहिँ जान्छ। तर यो चाहिँ गर्नु नराम्रो कुरा हो, इमर्जेन्सीमा मात्रै हो क्या। स्टार्ट अब चाहिँ सकियो जस्तो छ तेल। त्यहाँ घरसम्म त अब त मस्त पुग्यो जस्तो लाग्यो मलाई चाहिँ। यो यस्तो भयो भने चाहिँ ट्याङ्की खोलेर फुक्दा फुक्यो भने पनि अलिकति अगाडिसम्म पुगिन्छ क्या, तर त्यसो चाहिँ गर्नु हुँदैन। अब हुन त अब एफआई भएको गाडीमा 5 लिटर तेल हालिरहनुपर्छ भने मै हो भन्ने, 5 लिटर तेल चाहिँ अनिवार्य हुनुपर्छ हो भन्ने। अब त्यसले अब स्कुटर छ भने छैन भने यहाँ के गर्नु भाइ?
किन हुँदैन?
बर्बादै भइहाल्यो नि। अब अलिकति है थ्यात केटा छैन, अब ठेल्नु पऱ्यो होइन, मन्दिर जाँदा ठेलायो पऱ्यो यार। धन्न थोरै आएर चाहिँ हिँड्नु पऱ्यो भन्न होइन।
अँ।
उहाँ पुगेको भए त कस्तो बेला उहाँ पुगेर
त्यही त, ठेल्दै ठेल्दै
अब यो घरमा स्कुटर छ कि छैन, स्कुटर दिन्छ दिँदैन हामीलाई, घरमा मान्छे छन् कि छैनन्।
भाइहरू पो आउनुभएछ भन्ने।
आमा यार मिस्त्री नै सम्झिन्छन् यार यो घर त मलाई। खोइ आन्टी स्कुटरमा तेल छ कि छैन?
होइन होइन, हजुर।
मेरो बाइकमा तेल छ कि उहाँ ठेल्दै आउनु पऱ्यो।
छ होला।
देऊ त स्कुटर रहेछ, मन्दिर गएको अरे। धन्य घरमा स्कुटर रहेछ र यार। यति चाहिँ स्कुटर दिन्छन् र विश्वास छ, जस आनन्द छ। ऊ यहाँ डाँडा पुग्दा पुग्दै तेल सक्यो क्या, पाण्डवको डाँडा छैन
यसमा चाहिँ क्या,
यसमा, त्यही त त्यहाँसम्म पुग्यो भने त हो नि।
तर पुगेर आउँछ।
को नेता गएछ यसमा पनि तेल छैन यार भाइ, हेर्न। ए स्कुटर धन्न यहाँ घर छेउमा चाहिँ अभर परियो। फेरि मैले त क्यास पनि ल्याइनँ त आज अहिले यार, तर उहाँ पो पुगेर आउँछ होला यार तेलले यार। अब होप्सो के हुन्छ यार, आउनुपर्ने यार तेल वहाँ पुगेर। हेलचेक्रा गर्दिनँ थिएँ यार पेट्रोलमा यार, मैले हिजो साँच्चै होला ल ध्यान गएन यार मेरो त्यहाँतिर, किनभने अस्ति भर्खर हाले जस्तो लागेको थियो क्या मलाई, कस्तो ध्यान नगएको यार मेरो त्यहाँतिर। त्यहाँतिर मेरो योपालि माइलेज घटेछ यार बाइकको, 50को एभरेज दिएछ योपालि मैले, मेरो 60 थियो 10 माइलेज घटेछ भनेपछि केले गर्दा भन्दाखेरि अब यसमा चाहिँ बुझ्न सकिन्छ टायर मेन ठुलो भएर हो माइलेज खाएको होइन। अनि अहिले अलिकति मैले अलिक मेन्टेनै गर्न सकेको छैन। ए पानी पऱ्यो यार, पानी पऱ्यो, राम्रो भिजिने भयो। द्याट्स राम्रो पानी पऱ्यो त। आम्मा कत्रो पानी पऱ्यो है। क्यामेरा निकाल्नु यार, रिस्क नै लिने का, क्यामेराको साथ रिस्क नै लिने का। यताकोबाट छिरेको कस्तो प्याक रहेछ यार, आम्मामा। अझ पहिलो सोमबार भएर हो क्या साउन्डको प्याक भएको, अरू बेला यस्तो हुँदैन नि त। अब यो हाल्नुपर्छ केटा हो। के हो तिल र जौ हो क्या। ए भक्तजनको भिड केटा हो। पूजा सुजा भित्र चाहिँ हानिसक्यो। अनि अर्को कुरा भनेको चाहिँ भिड रहेछ बेसी, त्यस पूजा त गरियो मजाले नि। अघि नै आएको भए धेरै लाइन बस्नुपर्छ क्या हामीले होइन। अघि बिहान चाहिँ लाइन थियो क्या बेसी, अहिले मान्छे बिहान छिटो छिटो आएर लाइन बसेर जानुहुन्छ नि त, अहिले त हामीले लाइन बसिसक्यो क्या। ए दाइ भाउजू भेटिसकेको छ। एउटा एउटा फुलकोपीको 10 रुपियाँ। आमा चस्मा चाहिँ लाउनु पर्दैन ए ल अब घर लाग्नुपर्छ। धन्न बिहान आएन सर छिटो चाहिँ, छिटो आउँदा झन् राम्रो हुन्थ्यो, तर अलिक भिडमा परिन्थ्यो। अहिले चाहिँ लाइन बस्नु परेन, भित्र एकछिन लाइन बस्नु पऱ्यो, त्यही मात्रै भयो क्या कुराकानी चाहिँ। यहाँबाट चाहिँ भिड देखिन्छ क्या, मेन मान्छेहरूले पार्किङै यहीँ छ नि त होइन भाइ, पार्किङ यहीँ भएपछि यहाँबाट चाहिँ भिड देखिन्छ क्या। उताबाट अर्को गेटबाट चाहिँ खासै देखिँदैन यार, न पार्किङमा आज बाइक कति छ। अब यहीँबाट फर्क्यौँ होला है, जाम पो रहेछ त यार यहाँ त फेरि। ए पैसा दिउँ न यार, ला झऱ्यो झऱ्यो, उठ्दै दे त भाइ, उत्रेर दिनु पर्थ्यो यार।
अलिअलि त देख्यो, अलिअलि देख्छ नि त केटा। अलिक असहायलाई दिने हो क्या, अलिक नसक्ने खालको मान्छेहरूलाई क्या दिन पनि। सबैलाई दिन सकिँदैन, अलिक असहायहरूलाई दिने हो क्या। 10 रुपियाँ उब्रेछ, ठिकै भयो। होइन क्या, यस्तो अब त्यो हात खुट्टा हुने मान्छेहरूले चाहिँ त्यो चाहिँ अब आफूले पनि गर्न सक्छन् नि त। अब नसक्ने मान्छेहरूलाई चाहिँ दिन मन लाग्छ क्या, धेरै त हुँदैन आफूसँग पनि, त्यही पनि जति भए पनि दिन मन लाग्छ क्या आफूलाई चाहिँ। नसक्ने जो सक्दैन त्यसलाई दिनु पऱ्यो नि त यार, आफूसँग भयो भने होइन, आफू त जे अलिअलि कमाइँदैछ गरिँदैछ, धेरै नभए पनि आफ्नो थोरै कन्ट्रिब्युसन त दिनु पऱ्यो नि त। ल अब लाग्यौँ हामी चाहिँ घरतिर। घरतिर भन्दा पनि पेट्रोल हाल्नु छ मेन त। अनि पेट्रोल हालिसकेपछि चाहिँ हामी अलिक बिस्तारो ल, हेलमेट पनि लाउनु भएको रहेनछ। हो नि त यार, हेलमेट पनि लगाएको छैन अनि तुफान उडाएर हुन्छ त। नेपाल पुलिसले ट्याग हानिदिन्छ नि फेरि केटाहरूले त फेरि। अब पहिला सुरुमा चाहिँ पेट्रोल ल्याउँ होइन, अनि पेट्रोल ल्याएर त्यहाँ पेट्रोल हालौँ, अनि चिया खाउँ त्यहाँ, अनि बुहारीले चिया बनाउँछ होला। अनि त्यसपछि हामी फेरि हाम्रो कामहरूमा भिडौँ, अरू काममा जाउँ होइन। किनभने अब अहिले त्यहाँ बसेर फेरि जानुभन्दा बरु डाइरेक्ट पेट्रोल लिएरै आउँ क्या। अन्त मौसम कस्तो दामी भइरहेछ, पानी पनि छिरछिर आइरहेछ होइन। त्यो दिनभरि अफिसभित्र बसेर होला यस्तो मौसम पायो भने त साला यहीँ सुत्नु कि जस्तो लाग्छ बेला बेला त मलाई। के भएको? पेट्रोल पम्प खुल्ला छ छैन यार, बन्द जस्तो छ साला, कहिले खुल्ला हुँदैन क्या हो यार त्यो त। ए खुल्लै रहेछ क्या हो? ए खुल्लै रहेछ यार, खुल्लै होइन, ए होइन होइन खुल्लै रहेछ। खोइ बोतल निकाल। यो बोतलमा कतिको अट्छ तेल? 180 1 लिटरको हुन त। यो अटर जस 200को हालौँ कि नअटेको स्कुटरमै हालौँ, अरू यसमा हालौँ न। अनि 200 रुपियाँको हालौँ। अब कति सबै अट्यो भने त अटिहाल्यो, अटेन भने स्कुटरमा हाल्दा भइहाल्यो नि, पुरै अट्ने रहेछ। धन्यवाद। लिनु त।
घट घट कहाँ 500 रुपियाँ दिन्छु भनेर खानुहुन्छ यो पेट्रोल नि। घट घट कहाँ 500 रुपियाँ दिन्छु भनेर।
होस् खानु 5 लाख दियो भने चाहिँ खान्थेँ।
5 लाखमा 10 लिटर हान्नु पर्यो।
त्यसरी नबढा न भाइ, टाक्सहरू नबढा न त। टे ढुइँ ढुइँ खोल्न बिर्को
यसको सही छ नि, म भ्याप्पा हाल्दा पनि पुग्छ।
हल्का त पोखिहाल्छ नि यार।
बिस्तारै
ट्याट पोखिरहेछ, यतिको जस गइरहेछ।
भनेपछि कसले लेखेको इथेनल कि के लेखेको?
के अरे एसियन what?
Ethanol हौ, इथेनल ग्यास।
ए खोइ
पैसा।
ए साइड लाउनु आँटेको, चिया खुवाउँछु भनेको होइन? ए ल यो चाहिँ सिधै भित्र। अब कुदाउने मान्छे हुनुहुन्न यहाँ, बुहारी त कुदाउनु आउँदैन अरे बिचरा। कहाँ यहीँ राख्ने हो? ए यहाँ त लागिसकेको छ त मजाले।
के गिफ्ट पो दिँदै हुनुहुन्थ्यो मम्मीलाई त अब तपाईँले?
कहिले? ए पानी पनि आउनु थाल्यो?
अँ, त्यसको त बनाएको नि त त्यहाँनिरको त।
कुन कम्पनीको लागेको छ यार यो अक्वाको?
हाम्रो त यो के अरे सावर हेर्नु न कति नराम्रो छ।
खोइ ए बाथरुमको?
अँ।
त्यो त अनि ऊ हुन्छ नि त तिम्रो यो बाथरुमै सानो छ अनि।
हो त्यो क्या, यहाँ हेर्नु त है।
यत्तेरिका।
यस्तो भएछ क्या, ठिकै हुन्छ कि यो
यो उकुल यो माथि माथि आयो नि त, यो यही लेभलमा भएको बरु अलिक सानै हुन्थ्यो। यो पनि यस्तो लागेको रहेछ क्या या हो।
हाम्रो सरहरूको त टाउको हुँदैन होला।
अब दुःख सुख यसमै लाउनु नि, अलिक पछि अब अर्को बनाउँदाखेरि चाहिँ। ल हामी चाहिँ घर आइसकेको थियौँ, अनि घर आएर एकछिन बस्यो ओऱ्यो। अब चाहिँ बिर्तामोड जाउँ भनेको, कपाल नुहाएको कस्तो उयो भयो क्या। अनि आज बिर्तामोड गएर यसो डाइट ल्याउनु पऱ्यो क्या, भएन लास्टै वेट घट्यो। यसलाई पनि किन्न भने क्या हाँस्छ हेर्न, 2000 खर्च गर्न यस्तो भइरहेछ यसलाई। त्यो सुगर टेस्ट गर्ने मेसिन हो मम्मी। अनि बाइक पनि एकचोटि देखाउँछु, जाउँ पहिला बिर्तामोड निस्क्यौँ, पहिला तेल पनि हाल्नु छ आज है, निस्क्यौँ न आज कच्ची आयो भने निस्क्यौँ हामी, के गर्नु त अरू उपाय छैन। आज सुतेको पनि छैन, रेस्ट पनि गर्न मन लागिरहेछ, व्रत पनि छ, सब कुरा छ। ल चल्दिस चल्दिस चल्दिस। व्रत बसेपछि भोक चाहिँ लाग्दैन यार, भोक लागे पनि त हुन्छ नि, पहिला जस्तो त खाउँ खाउँ र्याउँ र्याउँ हुँदैन क्या, ढुक्क खालको हुन्छ क्या भोक लाग्यो भने होइन। हिलो त एक त बाइकमा उसै हिलो छ, झन् हिलो हुने भयो। आज चाहिँ भरे आएर त यतै धुनु पऱ्यो यार बाइक। यहाँ हिलो चाहिँ रहेनछ यार, यस्तो सानो सानो खल्डा खुल्डुकले यस्तो दिमाग खराब गर्छ नि, झन् डबल आयो भने त त्यो आफूले उभिएर पनि कुदाउन पाउँदैन होइन, यस्तो अप्ठ्यारो हुन्छ। त्यो पछाडि भाइ क्या उफ्रिरहेको छ क्या, आमामामा। ए कहिले बनाइसक्छ यार, दुर्गापुरदेखि बिर्तामोडसम्म त बनाइहाल्यो हुने नि, तर यो मेन पुल नबनी अब यो बाटो बन्दैन अहिले, यो फिक्सै कुरा हो। यो पुल पहिला बन्नु पऱ्यो अनि मात्रै बन्छ बाटो। बाइकको पार्ट पूर्जा हल्लाइदिइरहेको छु म यस्तो बाटो हेरिरहनु त। अनि यहाँ अर्को राम्रो कुरा चाहिँ के छ भने यो बाटोमा चाहिँ हिँड्दै जाँदाखेरि यहाँ एउटा बाटो खोलिदिएको छ, जुन बाटोमा चाहिँ ठुलो गाडी हिँड्दैन क्या, यो बाटोमा सानो गाडीहरू हुन्छ, जे होस् हिलो हुँदैन अनि धेरै जामसाम केही हुँदैन, आनन्द छ। यो बाटोमा चाहिँ ढुक्क छ क्या, त्यति धुलो पनि हुँदैन। यो सिधै बिर्ता सिटीमा ठ्याक्क निस्किन्छ। अब यो सब रेडी भइसकेको छ पिच गर्नलाई, तर अब त्यो ऊ नगरी गर्दैन कि के जस्तो लाग्छ क्या मलाई। हाम्रो के भन्छ चारपानेको त्यो उयो बनाउँदैछ नि त त्यहाँ, र मसाज चाहिँ राम्रो हुन्छ अरे यस्तो बाटो, मसाज चाहिँ एकदम सब कुरा हल्लिदिन्छ, यस्तो खड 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 गर्छ कि। तर आज यार मैले किन्न खोजेको सामान पाउने ठाउँ चाहिँ बन्द हुन्छ जस्तो लाग्दैछ मलाई, किन हो किन त्यस्तो लाग्दैछ। एक्सपल्स हेर्नुपर्छ क्या अहिले आएर यार, कस्तो दामी बादल देखेको यार माथि। ओहो आज त पान पनि खानु हुँदैन नि मैले साँच्चै, क्या पान खानु पऱ्यो भनेर सोचिरहेको थिएँ। आज व्रत हो फेरि। यहाँ बाइक पार्क गरेर एकचोटि बुझौँ चाछ्याभित्र गएर यहाँ गऱ्यो भने चाहिँ दामी हुन्छ पार्किङ।
आज सोमबार होइन नि?
सोमबार त हो, अब सोमबार त हो नि भाइ, त्यही पनि खुल्ला हुन्छ कि खुल्ला हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हिँड्न अब खुल्ला पनि भइहाल्यो, भएन पनि भएन। दोकानै बिर्सेँ यार मैले, यता भित्र थियो जस्तो लाग्छ मलाई चाहिँ, तर सब बन्द रहेछ यार आज, बर्बाद भयो कि। यता कता हो यार। अब आजभन्दा 2-3 वर्ष अगाडि किनेको ठाउँ मै त्यो पछि फेरि आउँदा म कन्फ्युज हुन्थेँ क्या, दोकानै छैन यार त्यो दोकानै।
साह्रो साह्रो त साह्रो।
हँ सायद लोकेसन चेन्ज भयो होला क्या, अब यहाँ अलिक भित्र पनि भयो नि त, त्यही भएर लोकेसन चेन्ज भयो होला। एकचोटि इन्टरनेटमा हेर्नु न त, इन्टरनेट त भाइकोमा छ होला नि पसलमा। हामीले चाहिँ भेटेन, पसलै भेटेन। यता बिर्तामोडमा लगभग कहाँ उयो हेर्न, यो एक्सपल्स 210 यार कस्तो भयो अहिले त एक्सपल्स निस्किनु क्या सोरुममा, हिरोको सोरुममा गएर हेरौँ न भाइ, बुझौँ न के।
के गर्नु? स्ट्यान्ड दिँदैन, स्ट्यान्ड।
हँ टेस्ट राइड दिँदैन नदिए पनि हेर्न बुझ्नु त मिल्यो नि त। ए
मैले भनेको थिएँ नि त, अब तपाईँले यो बाइक नबेच्ने हो होइन, कलेजमा राख्ने हो भने चाहिँ तपाईँको कलेजमा साथी लगाएँ, अनि तपाईँले यो लिएर गएको छ नि, तपाईँ के जतिखेर एउटा बाइक कुदाउनुहुन्छ र?
अब हेर्नु पहिला त्यही त बुझौँ न, कामसाम बुझौँ न आज गएर के छ त काम आज, त्यो बाइक बनाउँ पहिला अनि जाउँ न।
किन अनि फेरि आउनु
बिर्तामोडमा सप्लिमेन्ट चाहिँ पाउँदैन यार, सप्लिमेन्ट जिममा खाने सप्लिमेन्ट्सहरू केही पसलै पाउँदैन, सबै अनलाइन हुन्छ, अनलाइनबाट किन्न कस्तो गिद लाग्छ क्या आफूलाई। त्यहाँ एक ठाउँ रहेछ पसल हाम्रो बिजुली अफिस छेउमा, त्यहाँ जाउँ अनि त्यहाँ पाएन भने चाहिँ घर फर्क्यौँ सपक्क, अनि केही त्यसो उपाय लाउँला ल। हामी चाहिँ टक्क बिर्तामोडमा ए कडा चल्दैछ। त्यही हो क्या तनाव चाहिँ, तर भोक चाहिँ पो अहिले लाग्न थाल्यो यार मलाई। यस्तो भएपछि व्रत तोडिदिउँ तोडिदिउँ जस्तो लाग्छ यार मलाई। ए एक तरम भरम हे दूसरी तरम क्रम हे, मुक्ति चकेमा नारायण मुक्ति चकेमा, खल्ली बल्ली गर्दा गर्दै मुक्ति चकेमा। त गएर सोधेँ म बिहोस हुन आँट्ने भोक लागेर म हिँड्न सक्दिनँ।
अब हिँड्नु न
यसो हेर्दा त पाउँदैन जस्तो त भाइ, यहाँ त यहाँ पाउँछ र पाउँदैन होला नि मुला। दाइ हामी सप्लिमेन्ट्सहरू पनि बेच्छौँ, मास गेनर चाहिएको थियो, छैन है। त्यहाँ पनि खासै रहेनछ। मैले यहाँ एउटा भाइलाई देखेँ क्या, भाइ तिमीलाई मैले कहाँदेखि फलो गरेको? कहाँबाट भर्खर निस्केँ? देखिरहेको थिएँ मलाई देखिरहेको थियौ? थ्यात, के साह्रो पेट अमिलो भयो क्या आज मेरो। मलाई कस्तो होइन, म पहिला पहिला चाहिँ बस्थेँ कि व्रत बसेँ, मस्त बस्थेँ पहिला पहिला, त्यस्तो हुँदैन। अहिले त अझ के भएको भएको खोइ सक्दै सक्दैन यार। एकलट एक्सपल्स भिजिट हान्नु न यार। मलाई लास्टै मन त कसरी मार्नु आफूले होइन। जहिले बाहिरबाट हेर्नुभन्दा कोही कोही बेला भित्रै गएर पनि हेर्नु राम्रो कुरा हो नि त। हे तेरिका। ए हाइट चाहिँ यसको अलिक ठुलो छ अरे क्या त्योभन्दा।
1700।
यसको अलिक ग्राउन्ड क्लियरेन्स ठुलो हुन्छ यसको।
यसको अलिक कम, यसको त हाई हो।
लास्ट गाह्रो हुन्छ।
यो चाहिँ भेट्नु 210।
यो चाहिँ
त्यो चाहिँ टु होइन, त्यो 4 हो नि। फाइनेन्स पनि छ
छ, फाइनेन्स पनि छ।
एक्सचेन्ज पनि छ होला।
यसमा फिचर्स भनेको तपाईँको एबिएस, ड्युल एबिएस, तिनवटा मोड आउँछ यसमा, अफरोड रोड मोड।
हेर त क्यामेरा
यो टिएफटी डिस्प्ले हो यसको, अरूमा चाहिँ आएन। तपाईँको एबिएस मोडहरू, न्युट्रल कति गियरमा छ, कुन मोडमा, सबै देखाउँछ। स्ट्यान्ड छ कि छैन, इन्जिनमा केही प्रब्लम आयो कि आएन, सबै।
त्यो
प्लस लिक्विड
सिम्पल अनि युट्युबमा हेरेको हेर्छु क्या, दुइटामा कम्पेयर गर्दा यसो फेरि हाइट ठुलो, ग्राउन्ड क्लियरेन्स ठुलो, हाइट कम्पेयर गर्दा यस्तो लागिरहेको थियो मलाई।
यही पर्फेक्ट हो, अलिक एडभान्स टेक्नोलोजी हिसाबले।
यसको यो सिल यो पछि यो के गर्नु मिल्छ, यो घटाउन बढाउन मिल्छ यसको?
यो घटाउन बढाउन
हजुर। कति भन्नु पऱ्यो? 9,900 6,10,000। अफरहरू के छ? कति लिटरको ट्याङ्की हो? 13 लिटर। यसको पनि 13 लिटर हुन्छ होइन?
220 एमएममा क्लाइम्ब क्लियरेन्स यो इन्जिन आयो, टिएफटी डिस्प्ले आयो, प्लस मोडहरू तपाईँले यहीँबाट चेक गर्नु सक्यो।
यसमा अहिले तपाईँहरूले बेच्नु चाहिँ बेच्नु भएको छ नि, यसमा डिस्प्लेहरू आएको कतिवटा के के आइरहेको
अर्को ब्लुटुथ। हजुर, डिसएडभान्टेज आउने भनेको यसको अहिलेसम्म त्यस्तो सुनेको त छैन होइन। अब डिसएडभान्टेज सबैको त्यो त अलिअलि त त्यस्तै भइहाल्छ। अलिअलिमा चाहिँ के आउँछ भने यो इन्जिनको यो रेडिएटरको नि जुन तातो हावा फाल्छ, त्यसले चाहिँ खुट्टामा चाहिँ अलिकति तातो हुन्छ।
यसो अब युट्युबमा हेरेको हेरिसकेको छु मैले। फेरि यहाँ आएर अब हेरेँ फेरि म दुइटा कन्फ्युज भइरहेको छु क्या। अब यसमा चाहिँ त्यो लास्ट हाइटै नपुग्ने। हेलो,
यसको सकअप पनि फरक छ। तपाईँले सबै हेर्नु नै भएको होला होइन।
त्यहाँ एडजस्ट गर्न मिल्छ, एडजस्ट गर्न मिल्छ।
एडजस्टेबल हो 10 स्टेप, प्लस यसको यो डाइरेक्ट एट्याच।
10 स्टेप भनेको चाहिँ कस्तो, मतलब कसरी 10 स्टेप?
10 स्टेप भन्नाले यहाँ माथि हुन्छ नि यो त्यो एडजस्टेबल
हजुर, त्यो अटो एडजस्ट हुन्छ कि आफै एडजस्ट गर्नुपर्ने हो?
आफै गर्नु पऱ्यो।
आफै गर्नु
तर अहिले त त्यहाँबाट होइन, त्यो तलबाट होइन र।
यसबाट होइन, माथिबाटै होला, माथिबाटै हो। यसको यो एट्याच चाहिँ फ्रेममा छैन क्या।
हजुर हजुर।
त्यसको कारण चाहिँ किन छैन भने जो यो तपाईँले खाल्टाखुल्टी खाल्टोमा जानुभयो भने त्यसको डाइरेक्ट पावर चाहिँ जुन त्यो आउँछ नि त्यो बडीमा नआउने हो क्या। सुरुमा यस यहाँदेखि यहाँ आउने भयो, त्यसको कारणले ढाडहरू दुख्ने अलिक त्यस्तो प्रब्लमहरू चाहिँ नआउने।
बडीमा होइन, त्यसैमा आउँछ। सही।
के गर्ने, हान्ने हो त?
पर्छ, हान्नुपर्छ। भयो भने तपाईँको बाँकी रहन्छ 2,04,950 रुपियाँ।
म पनि ठ्याक्कै छैन।
मलाई एउटा पेपर दिनु न।
50%मा तपाईँको 10% इएमआई लाग्छ, 10 होइन 11%। तपाईँको मन्थली इएमआई 14,213.06 रुपिस हुन्छ होइन। तपाईँले सुरुमा इन्ट्रेस्ट तिर्दै यसरी घट्दै घट्दै जाने, रिड्युसिङ मोडमा।
मतलब इन्ट्रेस्ट चाहिँ घटेपछि, तर यो चाहिँ तपाईँको हाम्रो इएमआई चाहिँ सेमै रह्यो होइन?
इएमआई चाहिँ सेम हुन्छ, इन्ट्रेस्ट घट्दै जान्छ, प्रिन्सिपलको एमाउन्ट धेर तिर्दै गइन्छ।
त्यसरी सुरुमा 2,07,095 प्लस 0.38, अब प्रिन्सिपल यति तिर्नु पऱ्यो। यतै अब हामी चाहिँ त्यसरी हामी जाने हो।
अब टेस्ट ड्राइभ हान्नुपर्ने भयो एक्चुली। अब पुरै हङ्ग्री भयो क्या भित्रैबाट। कति सेल भइसक्यो तपाईँहरूकोमा अहिले यो 210?
त्यो त सेकेन्ड लट हो, सेकेन्ड लट पनि सकिन आँट्यो।
फर्स्ट लटमा कतिवटा झर्छ? एक
फर्स्ट लटमा तपाईँको कति 11वटा झरेको थियो, त्यसपछि फेरि होइन सुरुमा 17वटा झऱ्यो, त्यसपछि 11।
मा छ
यसमा छ, मोडमा छ, मोडमा
होइन? कुन मुडमा छ त?
अहिलेको लेभल मोडमा छ। अफ रोड यस रोडमा यहाँ चाहिँ निकाल्छ। तपाईँलाई कुदाएर आउनु, तपाईँलाई मैले सिस्टमहरू देखाइदिन्छु ल दाइ।
हजुर, ए तेल त छ नि, पेट्रोल त।
कति किलोमिटर कुद्नुहुन्छ दाइ?
अब अलिकति अफरोड जाउँ भनेको अब यहाँबाट जस 1 किलोमिटर मान्नु न।
लानु न, त्यति टाढो चाहिँ जाँदैन।
अँ ठिक छ। ए तेरिकडा ल, म यही बाटो जानु पऱ्यो यार। त्यहाँ फेरि कसले गाडी ठोकायो त्यहाँ? औ लास्ट मजाको हुँदो रहेछ यार हुन चाहिँ। यसको साउन्ड पनि मिठो फाल्ने यार, साउन्ड पनि मन पऱ्यो मलाई। अँ नाइस, पावर पनि ठिकै फालिरहेको छ यार। अब यसको सस्पेन्सन चाहिँ अहिले कस्तोमा केमा छ थाहा छैन, अनि यो कुन मोडमा छ त्यो पनि थाहा छैन मलाई, तर जे होस् बवाल फालिदिरहेको छ यार। ए साउन्ड त नखुलेर पनि हल्का कस्तो कस्तो पनि सुन्छु बेला बेला। ए फ्युल कति छ भने सही रहेछ यार, हाइट पनि राम्रै रहेछ। उभिएर कुदाउनु पनि मजै आउँदो रहेछ। मलाई चाहिँ एकदम आँखा परेको बाइक हो होइन अहिलेसम्मको चाहिँ। अब आफूलाई अफरोडहरू हिँड्दाखेरि ओर्दाखेरि पिकअप पनि दामी दिइरहेको छ है, अगाडिको पावर पिकअप नाइस। अहिले चाहिँ यसमा लुकिङ ग्लासहरू केही हालेको छैन, नयाँ भएर होला। अब फर्क्यौँ होला यार, अरू त नजाउँ होला। यसमा हाइट चाहिँ यस्तो भइरहेछ क्या, जे होस् मजाले भेट्छ। अर्कोमा चाहिँ प्रोमा चाहिँ भेट्दैन फेरि हाइट होइन, यसमा चाहिँ फेरि दामी भेटिरहेछ हाइट। प्रो चाहिँ लास्टै अग्लो क्या, त्यो चाहिँ अब फेरि जस्तै पाहाडमा पनि कुद्छ जस्तो लाग्छ। ग्राउन्ड क्लियरेन्स बबाल छ नि त त्यसको। नाइस स्पिड जेनेरेट गर्दो रहेछ यार, दामी लाग्यो यार मलाई चाहिँ। त्यो कस्तो भने अब त्यो बम्फरमा त्यस्तो त्यो धेरै हेभी जिउ दुखेको फिल हुँदैन, अनि मतलब त्यो धेरै उफ्राएको फिल हुँदैन क्या। ह्यान्डल बार पनि लामो रहेछ, हामी छोटो कुदाइरहेको मान्छेलाई। ए घुमाउन पनि सजिलै हुन्छ होला यार। यसको साउन्ड सुनिँदैछ होला है, यो अझै खुल्छ नि साउन्ड, घुमाउनु पनि इजी हुन्छ यार। पिकअप दामी दिइरहेछ यार। 210 सिसीको जस के भन्छ त वर्थ it भइरहेछ पिकअपको। यसको चाहिँ यसको सस्पेन्सन चाहिँ अब अहिले केमा छ म गएर बुझ्नु पऱ्यो। दामी छ त यार।
मन पऱ्यो यार केटा मलाई। ल केटा के भन्छ है तिमीहरूले पनि, तिमीहरूको पनि मन्जुरी चाहियो है मलाई। तर एउटा के मलाई के मैले के पाएँ भने नि यसको चाहिँ जुन हिसाबमा त्यो भित्र मैले साउन्ड स्टार्ट गरेको साउन्ड चेक गरेँ, त्यो हिसाबमा यो बाहिर कुद्दा साउन्ड नफाल्दो रहेछ क्या। अब हुन त अब यो अझै पनि उयो हुन बाँकी होला। अनि अर्को भनेको यसको ठिक छ, यो खाल्टाखुल्टीमा पनि पर्फर्मेन्स वेल होइन, त्यस्तो धेरै जर्किनै दिँदैन यसले, त्यस्तो धेरै उयो नै हान्दैन, सबै राम्रो भइरहेको छ हुन त यसको। अब यसको चाहिँ इन्जिन यो छिटो तातो भने चाहिँ यहाँ अलिकति उयसमा गाह्रो हुन्छ कि भन्ने कुरा रहेछ, तर ठिक छ। मजा आउँदो रहेछ यार। सब ठिक रहेछ कि भाइ? यस्तो मुला त बाटो त इजिली चढिहाल्छ नि यार। बवाल मजा आउँदो रहेछ यार। यसको जुन हिसाबले साउन्ड सुन्छ नि त्यो हिसाबको साउन्ड चाहिँ त्यो कुदाउँदाखेरि सुन्दैन रहेछ क्या। अब साउन्ड खोलिनु नै बाँकी होला। लास्ट मजा आउँदो रहेछ। सस्पेन्सन पनि दामी खेल्दिने होइन, अझै एडजस्ट गर्नै बाँकी छ। यो कुन मोडमा छ भने चाहिँ मैले जान्नै सक्दिनँ क्या अहिले। यसको डिस्प्ले पनि बवाल देखिने क्या। यो मोड यहीँबाट चेन्ज भन्थ्यो, कुन मोडमा छ थाहा नै छैन। यो रोड मोड भनेको क्या यो चाहिँ 1 किलोमिटर ठ्याक्कै कुदेछ मलाई। यसको यो किले कसरी काम गर्छ त? त्यो हुन्छ नि त्यो तेल सकिने बेला कस्तो आवाज छ त्यस्तो फालिरहेको छ क्या अहिले। बिस्तारै हान्न खोजेको जस्तो है। एउटा टेस्ट ड्राइभ चाहिँ हान्यो, जस एक्सपिरियन्स चाहिँ राम्रै भयो। अब मन परेको गाडी छ मलाई चाहिँ होइन, बाइक छ भनौँ न, गाडी भनेर रिसाउँछ होला सबैजना। मन परेको बाइक छ, बबाल लाग्यो। अब त्यही हो, सस्पेन्सनहरू त मिलाएर कुदाउँदाखेरि झन् म आफूले कुदाउँदा मजा आउँछ। अब अलिकति त्यही हो नि, अब के गर्नु, फाइनेन्सियल कन्डिसन मिलाउनु पर्ने हुन्छ। लिन चाहिँ मन लागेको एकचोटि घरमा सल्लाह गर्छु। घरमा अस्ति नै एकचोटि कुरा चाहिँ गरेको छु, त्यो पनि अझै एकचोटि मजाले सल्लाह गरेर अनि के हुन्छ केटा हो, तिमीहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो होइन, त्यो पनि भनिदिनु। अब फेरि त्यो अर्को खासमा मन परेको चाहिँ अर्को हो मलाई, त्यो के अरे भाइ प्रो मन परेको, प्रो चाहिँ फेरि बवाल लागेको मलाई, किनभने त्यो पछि आफूले मोडिफाई गर्दा पनि दामी दामी हुन्छ क्या। तर त्यसमा चाहिँ के हुन्छ भने ग्राउन्ड क्लियरेन्स ठुलो भएर साला खुट्टै भेट्दैन यार, म पनि मै खुट्टा भेट्दिनँ यार। त्यसै त केटा अब लाग्दिउँ होला है, चल्दिउँ होला। ए घाम छ यहाँ पुरै। कुदाएर यो कुदाउँदा के जस्तो लाग्ने है। अब यस्तो हुन्छ क्या मेन चाहिँ अब खासमा त्यो बाइकमा, त्यो बाइक किन भन्दाखेरि चाहिँ रिजन चाहिँ के हो भन्दाखेरि हामी मेन अफरोडलाई हो क्या मैले टार्गेट गरेर मैले खासमा मलाई किन्न मन लागेको, मेरो लागि काम लाग्ने कुरा चाहिँ मलाई त्यो अफरोडको लागि चाहिँ मलाई एकदम बेसी मलाई त्यो माइने राखेको त्यो गाडीले मलाई होइन। अब यस्तो यस्तोमा हिँड्दा पनि अब होइन, तपाईँले यो बाइकमा हिँड्दाखेरि यस्तो शान्तिनुमा होइन, यो पुरै यो हाम्रो शरीर उयो गर्छ क्या, तर त्यसमा चाहिँ त्यो अलिकति लचकदार त अब भइहाल्छ नि, अब सस्पेन्सन त्यसको बवाल छ होइन। अनि त्यस्तै एउटा कुराहरू। अब यो अरू किन्ने भने अझै बाँकी कुरा गरौँला, फेरि एकचोटि आएर टेस्ट ड्राइभ गरौँला किन्ने भएपछि होइन, फेरि के गरौँला केही गरौँला। अब यस्तोमा जति पनि यसो उफ्रिन्छ नि यो, त्यो खेल्नु त्यो दिँदैन क्या त्यसले चाहिँ। मैले त्यो सोचेको थिएन क्या त्यो ऊ क्या के अरे त्यो प्रो त्यत्रो त्यो ग्राउन्ड क्लियरेन्स त्यत्रो भएर मै खुट्टा भेट्दिनँ, मलाई त लाग्थ्यो म त भेट्छु होला जस्तो लाग्थ्यो। त्यो एकतिर भेटेर एकतिर खुट्टै पुरै उयो हुन्छ क्या, माथि उक्लिन्छ क्या। त्यस्तो त कुदाउनु पनि अब होइन नसक्ने होइन, सकिन्छ त, रिक्स हुन्छ नि त। कोही कोही बेला इमर्जेन्सी केही हुन्छ केही हुन्छ होइन। अनि त्यो अब झन् अब आफूले अफरोड खेल्नु अफरोड जान थालेपछि त त्यो आफ्नो हाइटले त म्याटर गर्छ गर्छ क्या। जतिसुकै स्किल भए पनि आफ्नो हाइटले पनि त्यति बेला धेरै भूमिका खेलेको हुन्छ क्या। अनि त्यो भएर मलाई त्यो चाहिँ अलिकति उयो गाह्रो लाग्यो, नत्र त्यसको दाम पनि अलिक सस्तै थियो होइन, एराउन्ड 70,000 60,000 कतिको डिफ्रेन्स थियो। बबाल लाग्यो यार मलाई चाहिँ त्यो प्रो। अब यस्तो किन्दा किनेर आफूले मोडिफिकेसन गरेर हिँड्ने बानी होइन, अब आफूलाई अलिकति हुन्छ नि त, त्यो अनुसारले बनाऊ, एउटा डट जस्तो बनाऊ भन्दाखेरि चाहिँ प्रो बबाल होइन। त्यति बेला तपाईँहरू प्रो किन्नु हाइट छ भने चाहिँ होइन, बुझेर मनपर्छ भने चाहिँ प्रोमा चाहिँ बबाल हुन्छ। यसमा पनि हुन्छ, यसमा चाहिँ तर यो अलिकति बल्की देखिन्छ, त्यो चाहिँ अलिकति सुलित्त परेको देखिन्छ क्या, त्यो हुन्छ नि वान पिस जस्तो देखिन्छ क्या त्यो प्रो चाहिँ। अब यो चाहिँ यो 210 चाहिँ बल्की देखिन्छ, किनभने ट्याङ्कीमा कभरहरू यसको एक्स्ट्रा छ होइन, अनि अलिक बल्की देखिन्छ। अनि पछाडिको भाग पनि अलिकति त्यो ब्यागको के भन्छ त्यसलाई, क्यारी त्यो उयो हालेर त्यो बल्की देखिन्छ। त्यसमा चाहिँ प्रोमा चाहिँ त्यस्तो छैन, ठ्याक्कै सिटको लेभलमा बनाइदिएको छ क्या। अब बाइक त किन्ने कुरा त हुन्छ, तर आफ्नो बाइक पनि त यता बनाउनु पऱ्यो नि त यार। अनि यदि कोही अफरै इच्छुक हुनुहुन्छ मेरो बाइक किन्ने, थोरैजनाले हेर्नुहुन्छ मन पराइदिन्छ, त्यही पनि थोरैजना मेरो बाइक किन्नेको इच्छुक हुनुहुन्छ भने चाहिँ you can contact me होइन, क्यासमा म दिइहाल्छु ल। बाइक तपाईँहरूले म कस्तो कुदाउँछु के देख्नु नि भएको होला, म क्यास दिनुभयो भने म के छ भाउजू? हजुर आउने बाटो बन्द गरेको छ नि अहिले यहाँ, मलाई कस्तो घुमेर आएको। के छ मेरो दाइ? I don't know, I don't know. ल हाम्रो दाइ चाहिँ नभ्याउने हुनुभयो अहिले, भरे आउने अरे, ब्यारिङ नै गएको भन्दै थियो दाइ चाहिँ चेक गरायो। अब आज लास्टै नसके जस्तो भयो यार, घर जाउँ एकचोटि अनि सुतौँ आज। अब के छैन अरू काम के छ त, अब सुतौँ ओरौँ, पहिला फ्युल हालौँ, फुल हालिदिनु न आज। फुल कति जान्छ हेरौँ कुरा। अघि हामीले कति 1 लिटर हाल्यौँ नि, आज बल्ल फुल जाने भयो यार। ओएमा 2200 पनि पुगेन त यार, 2350 कस्तो 1500 ए के अरे 1800 भनेर, ए के अरे 1200 भनेर थियो क्या, 2200 हो नि त तेल त जाने त मेरो वहाँ चाहिँ। भित्री जहीँ छ यार, जहीँ छ, जहीँ छ भित्री जहीँ। बुढालाई पनि कुदाइरहेको छन् भित्री, भर्खर पनि कुदाइरहेको छ, जहीँ छ भित्री जहीँ। एउटा ब्यारिङ गाड,
हेलो।
यसको त ह्यान्डल ब्यारिङ पनि गएको छ क्या यसको।
हेलो। भेटिन मैले फेरि।
घर गएर सुत्दैछ अनि भर्खर यहाँ दाइले बेलुका आउनु भन्नु। आम्मामा त हाम्रोभन्दा खतरा कराउँछ यार।
घर जाने बेला भएछ,
ल हेर कत्रो कराएको भने
त्यस्तै हो गराउने। हेर न, घर जाने बेला भएछ। यहाँ देखेको छ।
ए यसको यो चक्काको ब्यारिङ मेन जानुको कारण के हुन्छ दाइ? कारण पानी पसेरै हो। फेरि पानी पनि मेरो बाइकमा त यस्तो पस्छ, यस्तो यस्तो घिनलाग्दो हुन्छ नि त बेला बाइक।
हामीले पनि त खानु पऱ्यो नि त।
अरू लगामा विस्तृत रूपमा एकदम चिन्तित भएँ र सोचिरहेको छु के हुन्छ कुरा चाहिँ। अब घरमा पनि सल्लाह गरेको छु एकचोटि, अब फेरि एकलट सल्लाह गर्नुपर्छ, रामायण हुन्छ फेरि एकलट।
बेचिन्छ होला हालेर,
धन्यवाद, thank you, thank you भाउजू।
फेरि भोलि पर्सि आउँछ अनि
के हो?
छुर्पी हौ कुकुरलाई।
पनि अघि गरेको हो, यसलाई टोइलेटै आएको हो कि अघि थाहा भएन मलाई।
ठिकै छ।
बाइक धुने व्यवस्था छ कि छैन दाइले? पानी आउँछ
पानी ठ्याक्कै छैन, आज भर मात्रै भऱ्यो।
अझ यहाँ बनाएर चाहिँ भरे धुनु पऱ्यो होइन रातिको। हेर्नु मामुले मोटर गार्ड हाल भनेर करायो हुनुहुन्छ, मोटर गार्ड हो यसको।
आएर
अब त्यसै हो, ब्यारिङ स्यारिङ फेरि अब यसो आज हेलमेट पनि अर्को लगाएर आएको छु।
अनि यसलाई आउँछ।
भिडियो यतिमै एन्ड गर्नु हो। That's my time guys. This is Captain Mahadev.